Today.com हेरेर बसिरहनुभएका दर्शकहरूलाई नमस्कार। म सतीश चापागाई। हामीले विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग अन्तर्वार्ताको कार्यक्रम गर्ने गर्छौँ र यतिखेर हामीसँग एकजना विशिष्ट साहित्यकार हुनुहुन्छ। उहाँले विशेष गरी जुवा र तासका विषयमा र क्यासिनोका विषयमा धेरै कलम चलाउने गर्नुहुन्छ। उहाँ हुनुहुन्छ सर्वज्ञ वाग्ले। अहिले क्यालिफोर्नियामा रहनुभएका वाग्लेजीसँग हामी स्काइपीमा अन्तर्वार्ता गर्दैछौँ र हामीलाई टेक्निकल रूपमा सहयोग गर्दै हुनुहुन्छ कृष्ण केसी, पत्रकार कृष्ण केसीजीले। हामी अब कार्यक्रम सुरु गर्छौँ। वाग्लेजी, तपाईँले यो क्यासिनो, जुवाघर लगायतका कथा सङ्ग्रह र हास्य व्यङ्ग्यहरू प्रकाशन गर्नुभएको छ र अन्य विशेष गरी तपाईँका लेखहरू पनि कथा सङ्ग्रह र यो जुन हास्य व्यङ्ग्य छ का साथसाथै अरू पनि यो विषयमा हुने गर्छन्, किन?
हजुर, नमस्कार। सबैभन्दा पहिला त सतीशजी धन्यवाद, मलाई यो समय दिनुभयो। यसरी यहाँहरूले यो नेपाल टुडेबाट मलाई यसरी सबैको अगाडि पुर्याउने एउटा चान्स दिनुभयो र नेपाल टुडेलाई धेरै धेरै धन्यवाद छ। र खास किनभने मैले एउटा समयले मैले चाहेर नचाहेर म क्यासिनोमा काम गर्न पुगेँ। म बच्चादेखि नै सानोदेखि म एउटा विद्यार्थी राजनीतिमा पनि लागेको, मेरो घर परिवार त्यस्तो थियो। र पछि देशको एउटा ठुलो एउटा द्वन्द्व, माओवादी द्वन्द्वको चपेटाले म पनि काठमाडौँ आएर क्यासिनोमा जागिर खान थालेँ र मैले त्यहाँ 15 वर्षसम्म काम गरेँ। र काम गर्दा मैले त्यहाँ यस्तोसम्म देखेँ कि मलाई मन असाध्यै छोयो, जहाँ यहाँहरूलाई पनि थाहा छ ख्याति हत्याकाण्ड भयो, विवेक सानो बच्चालाई चाहिँ मारियो र त्यसपछि चार्ल्स शोभराज जस्तो मान्छे त्यहीँ सधैँ आएर खेल्थे, हामी चिन्थेनौँ। र धेरै यस्ता घटनाहरूले अनि असाध्यै मलाई चाहिँ एकदमै यो जुवा चाहिँ असाध्यै यो एडिक्सन रहेछ, यसले मान्छेहरूलाई बिगार्दो रहेछ, कुलत रहेछ भन्ने लाग्यो। र त्यहाँ मैले 2060 सालमा मैले एउटा उसमा यो युवा मञ्चबाट मैले एउटा कभर स्टोरी पनि लेखेको थिएँ। अब यो कभर स्टोरी लेख्दा त्यहाँ मैले एकजना यस्तो मान्छे, अब थर पनि नजोडौँ, यस्तो मान्छे चाहिँ मैले थाहा पाएँ, पत्ता लगाएँ क्यासिनो नेपालमा खेल्दै गर्दा।
हजुर।
उनले आफ्नो परिवारलाई नि पहिला बिहाको बेलामा श्रीमतीलाई सँगै लिएर गएर खेल्न थाले। खेल्दा खेल्दै दुवैजनाको लत बिग्रिएर धेरै पैसा उडाए, करोडौँ उडाए। तिनीहरू ठुलो व्यापारी सम्भ्रान्त परिवारका थिए। पछि गएर आफ्नै परिवारलाई उनले यस्तो समय समयमा आफ्नै परिवारलाई बेचेर उनी पनि आफ्नै खुसीले उनी पनि त्यस्तो काम गरेर एउटा परपुरुषसँग त्यस्तो काम गरेर खेल्थिन्। यो सुन्दा मलाई असाध्यै अचम्म लाग्यो र अनि मलाई यो लेख्न मन लाग्यो र महाभारतको अध्ययन गर्न थालेँ मैले। र यो
ए भनेपछि तपाईँले अब आफ्नो साहित्यको लेखन यात्रा विशेष गरी जुवामा केन्द्रित गर्नुभएको छ, हो?
हजुर,
अनि यो तपाईँले कति सालदेखि सुरु गर्नुभयो?
यो मैले कभर स्टोरी त 2056 सालदेखि लेखेँ र त्यो लेख्दा त्यो त मैले एउटा पत्रकारको हैसियतले रिसर्च लेख लेखेको थिएँ। एउटा
मलाई 56 सालमै जान मन लाग्यो। तपाईँले 56 सालमा लेख्ने भन्दा अगाडि तपाईँ काम सुरु गरिसक्नु भएको थियो क्यासिनोमा?
मैले काम सुरु गरिसकेको थिएँ। त्योभन्दा अगाडि मैले झन्डै 8-10 वर्ष अगाडि मैलेदेखि काम सुरु गरेको थिएँ।
दर्शकहरूलाई मेरो जानकारी, उहाँ अहिले क्यालिफोर्नियामा हुनुहुन्छ, म अहिले बाल्टिमोरमा छु, तर उहाँ यो क्यासिनोमा काम गरेको नेपालमा हो। नेपालको कहाँ काम गर्नुभएको थियो तपाईँले?
मैले नेपालको क्यासिनो अन्नामा काम गरेको थिएँ।
हजुर, कति वर्ष गर्नुभयो?
मैले त्यहाँ झन्डै 14-15 वर्ष मैले त्यहाँ काम गरेँ।
हजुर,
मैले त्यहाँ लगभग 51 सालबाट मैले काम गरेको। मैले 65 सालमा लेखेको यो र 51 सालमा मैले काम गरेको
कस्तो? हजुर, अनि 56 सालमा तपाईँले त्यहाँको युवा मञ्चमा एउटा राम्रो स्टोरी लेख्नुभयो।
खबर। हजुर,
त्यसपछि तपाईँलाई प्रतिक्रिया के आयो मान्छेहरूबाट? लेख्ने तपाईँ जो लेख्नु भने लेखले
धेरै धेरै ठाउँबाट चिठीहरू आए र त्यस्तो लेख लेख्नुपर्छ, क्यासिनोको त्यस्तो कुराहरूको बारेमा हुनुपर्छ जो सर्वज्ञले लेख्नुभयो भन्ने।
के प्रभाव पार्यो?
त्यहाँ मैले अरू युवा मञ्चहरू थप्किँदै जाँदा नि भेटेँ र मैले युग संवादमा सहसम्पादक भएर मैले एउटा कोलम लेख्थेँ सधैँ, हप्तै पछि मैले एउटा लेख्दा रहँदा बस्दा भन्ने कोलममा लेख्थेँ र त्यहाँबाट मैले हास्य व्यङ्ग्य लेख्न थालेँ।
हजुर
जुवाघरको र त्यसैको रूप हो जुवाघर, र जुवाघर भन्ने किताब मैले त्यसबाट निकालेँ र फित्कौलीमा पनि लेख्न थालेँ हास्य व्यङ्ग्यहरू।
हजुर, अनि सबै तपाईँको जुन लेख हुन्छ त्यो सबै जुवासँगै सम्बन्धित हुन्छ।
सबै मलाई कस्तो लाग्छ भने जीवन एउटा जीवनको हरेक क्षण जुवासँग सम्बन्धित छ। जस्तै मानौँ हामीले एउटा बिहा गर्न केटी हेर्छौँ अथवा केटीले केटा हेर्छन्, त्यो कतिवटा हेर्दा एउटा पर्छ, त्यो निर्णय त्यो डिसिजनै जुवै भएछ भन्छन् मान्छेहरू। र घडेरी किन्दा नि 4-5वटा हेर्दा कसैको राम्रो ठाउँमा पर्छ धेरै माथि पुग्छन्, कसैको राम्रो जोडी हुन्छ धेरै माथि पुग्छन्।
हजुर।
हरेक निर्णयहरू नै जुवा जस्तो लाग्छ मलाई। र हाम्रो बुढापाकाले नि भन्नुहुन्छ हजुर, त्यसैले जिन्दगी पनि जुवै हो भनेर मैले यो जुवा चाहिँ कतिसम्म रहेछ र भनेर तान्दा यो जुवा त धेरै लामो रहेछ।
जिन्दगी एउटा जुवा नै हो भन्ने हो।
आजभन्दा 7000 वर्ष अगाडि महाभारतको मलाई चाहिँ त्यसैको चाहिँ उसले चाहिँ याद आउँछ, मान्छे कसरी चाहिँ मान्छे पीडित हुन्छ, कसरी मान्छे त्यो दलदलमा फस्छ भन्ने कुरा विदुरले भन्नुभएको छ त्यहाँ।
भन्नुहोस् न, त्यो श्लोक तपाईँसित छ होइन?
हजुर, म कण्ठै भन्न सक्छु, म महाभारत पढेको छु।
भन्नुहोस् न।
अब यो मैले धेरै मान्छेहरू त्यसरी एडिक्सन भएको देखेँ।
हजुर हजुर।
उहाँले जब दुर्योधनले अब यो सबै चाहिँ पाण्डवको चाहिँ त्यत्रो चाहिँ ऐस आरामहरू सम्पत्ति देखेपछि उसलाई लोभ लाग्यो, लोभ जाग्यो। लोभ जागेपछि उसले अब यो जित्न पर्यो कसरी भनेपछि शकुनीले म पासाको विद्वान हुँ, उनीहरूलाई बोलाऊ तिम्रो बाला भनेर म सबै हराउँछु भन्दा विदुरले सम्झाए र विदुरले भन्छन् आजभन्दा 7000 वर्ष अगाडिको ल हेर्नुहोस् त, जुवा खेल्नु खराब हो यसमा देखिन्न केही मङ्गल, नष्ट भ्रष्ट भए यसै व्यसनले ऐश्वर्यशाली नल, तस्मात् नराख्नु हट तिमी प्रत्यक्ष दुष्कर्मको, होला दुस्सह दुर्विपाक पछिता यो दुःखको द्वार हो। यस्तो दुःखको द्वार जहाँ एकचोटि मान्छे त्यो दलदलमा पसेपछि निस्किन सक्दैन र त्योभन्दा अगाडि नै मान्छेलाई रोक्नुपर्छ। जो कि आज ख्याति जस्तो मान्छे मरिन्, आज त्यस कारणले नै उनी चाहिँ हत्याको शिकार भइन् बिचरा। कति बच्चाहरू अपहरण भएका छन्, कति मान्छे झुन्डिएर मरेका छन्, कति विष खाएका छन्, कति बाहिर आएको छ कुरा, कति आएको छैन, त्यो सबै मैले भित्रबाट देखेँ। र मलाई काम गर्दा पनि मलाई दिक्क लाग्थ्यो कहिलेकाहीँ, र छोड्दा फेरि पनि देशको स्थिति त्यो काम नगरिकन बालबच्चा पाल्न सक्दिनँ, त्यस कारणले म त्यो भित्र मलाई बडा पिल्सिएर काम गरिरहेँ।
ए, नेपालमा काम गर्दाखेरिमा है?
हजुर, नेपालमा।
ए, नेपालमा त्यही प्रसङ्गमा जाउँ न, कति छन् क्यासिनोहरू नेपालमा अहिले?
त्यति बेला 9वटा थिए क्यासिनोहरू। अहिले क्यासिनोहरू पछि तिनीहरूले सरकारलाई ट्याक्स तिरेनछन्। त्यहाँ 10-12 हजार कर्मचारीहरू थिए, धेरै कर्मचारीहरू थिए। तिनीहरूलाई चाहिँ उनीहरूले पाउन पर्ने वेतन पनि नदिकन र विदेशी मान्छेहरूले चलाउँथे। त्यो त्यत्तिकै बन्द गरिएछ। अनि साथीहरू अहिले कति पनि समस्यामा छन्, आफूले चाहिँ तिरेको त्यो अनुदानको पैसा नि पाएका छैनन्। अहिले 4वटा खुल्यो भन्ने सुनेको छु, 3टा अथवा 4वटा खुलेको छ, अरू सबै बन्द छ, खुल्ने क्रममा छ भन्ने सुन्दैछु।
त्यो 9वटा सञ्चालनमा हुँदाखेरिमा धेरै नेपालीहरू बिग्रे है त्यो, त्यसले गर्दा।
त्यहाँभित्र सबै नेपालीहरू हुन्थे। यति छिटो कि त्यहाँ पुलिसलाई फोन गरिन्थ्यो, त्यहाँभित्रै म्यानेजबाट मान्छे मिल्थे र त्यहाँबाट अनि उनीहरू मान्छे गइसकेपछि छापा मार्न आउँथे। कहिलेकाहीँ पैसाको भागबन्डा मिलेन भने डाइरेक्ट आएर छापा मारेर लान्थे। यस्तो लुकीचोरी खेलहरू खेल्थ्यो। यसको सब प्रमाण त मसँग पनि छ त्यो। अब एकचोटि प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो र गृहमन्त्री वामदेव हुनुहुन्थ्यो। उहाँहरू दुइटैको कुरा मिल्थेन। एउटाले भन्नुहुन्थ्यो भित्र पस्न दिनुपर्छ, नेपालीले खेल्न पाउनुपर्छ स्थिति हेरेर, आय स्रोत हेरेर भनेर प्रचण्ड भन्नुहुन्थ्यो। नेपालीलाई छिर्न दिनुहुन्न भनेर वामदेव भन्नुहुन्थ्यो। अब यो सब चलिरहन्थ्यो, भित्रको खेल कसलाई के थाहा, त्यो हुन्थ्यो।
भनेपछि यो राजनीतिमा पनि त्यो जुवालाई तलमाथि ल्याउने अथवा त्यसमा पनि राजनीतिको हात छ।
धेरै ठुलो हात छ त्यसले चाहिँ भित्र आफ्नो। अब पछि त वाइसिएलको धेरै मान्छेहरू त्यहाँ भर्ना भए, त्यहाँ कि जमरकटेलको परिवार पनि हुनुहुन्थ्यो, धेरै मान्छेहरू त्यहाँ भर्ना भए, धेरै मान्छेहरू त्यहाँ जाहिर खान पुगे।
यो धेरै विषयमा अध्ययन पनि गर्नुभएको छ। वास्तवमा यो नेपालमा क्यासिनोहरू सञ्चालन गर्नु उपयुक्त कि अनुपयुक्त?
नेपालमा त्यति धेरै क्यासिनोको आवश्यकता छैन जस्तो लाग्छ मलाई, किनभने विदेशीहरू त्यति धेरै आउँदैन, कहिले बन्द कहिले के। पर्यटनको राम्रो व्यवस्था भयो भने त यो धेरै राम्रो हो, तर अब नेपाली नै भित्र गएर खेल्ने कुराले चाहिँ राम्रो होइन। र कतिपय मान्छेहरू त्यो खेल्दा खेल्दै उनीहरू नखेलिकन सक्दैनन्, मलेसिया गएर नि खेल्ने, अनि त्यसपछि यतिसम्म कि त्यहाँ 14 दिन एकचोटि क्यासिनो बन्द हुँदा यहाँ लस भेगासमा आएर खेलेर गए। धेरै सम्भ्रान्त मान्छेहरू छन् नेपालीहरू, त्यतिसम्म एडिक्सन भएका मान्छेहरू लाई चाहिँ त अब त्यो हेरेर स्थिति हेरेर दिनुपर्छ होला।
नेपालीहरू।
यहाँ पनि यहाँको क्यासिनो पनि म एकचोटि ट्रेनिङ गर्न गएँ। यहाँ चाहिँ कतिसम्म मान्छे चाहिँ 10% मान्छे चाहिँ एकदमै एडिक्सन छ, त्यो चाहिँ अथवा जुवामा चाहिँ एकदमै नखेली नहुने प्रोफेसन खेल्छ।
हजुर।
बाँकी 70% चाहिँ यसो रमाइलोको लागि खेल्छ भनेर यहाँ त डाटा।
यहाँ पनि म यही प्रसङ्ग गर्न खोजेको, जस्तो यहाँ त लगभग वर्षमा एक दिन जस्ट भिजिट गर्नको लागि, हेर्नको लागि, क्यासिनो रमाइलोको लागि, भ्याकेसन मनाउनको लागि जाने गर्छन् घुम्नको लागि। नेपालमा त्यस्तो बनाउन मिल्दैन?
त्यसले चाहिँ त्यही यहाँ त्यसरी मिल्छ, नेपालमा पनि त्यो गर्न मिल्छ। तर यहाँको क्यास म्यानेजमेन्टको नि मैले त्यो एकचोटि ट्रेनिङ पनि गरेँ, यिनीहरूले के भन्छ भनेर। उनीहरूले चाहिँ हामी आर्मी जस्तो एलर्ट हुनुपर्छ भनेर भन्दा उनीहरूले भने। र यहाँ चाहिँ के भन्छ यिनीहरू भने हामीले यहाँ यो खेल्न एक दिन खेल्न आउने मान्छे चाहिँ भोलि चाहिँ यिनीहरू चाहिँ एडिक्ट भयो, तिनीहरू आएर खेलिरहने भयो, तिनीहरू कुलत भयो भने तिनीहरूलाई चाहिँ हामीले चाहिँ फेरि समाजले चाहिँ अर्को असर गर्छ, क्यासिनो बन्द गर्ने भन्छ भनेर यिनीहरू त्यो कुरामा डराउँछन्। त्यसरी नै नेपालमा नि एक दिन छोड्दाखेरि तिनीहरू कुलतमा पर्छन् कि भन्ने मात्रै डर हो। त्यसरी कहिलेकाहीँ रमाइलोको लागि हप्तामा एक दिन अथवा यतिसम्म खेल्न पाउने भनेर गर्न त केही फरक पर्दैन होला त्यो।
हजुर, जस नेपालमा पनि सञ्चालनमा ल्याए पनि त्यो नियममा बाँधिनुपर्छ भन्ने तपाईँको कुरा।
हजुर, नियमले नियमअनुसार आय स्रोत हेरेर यतिसम्म मैले देखेँ। एक दिन एउटा आइमै 5 वर्षको बच्चा एउटा छोरो एउटा हातमा लिएर त्यो छरपष्ट कपाल पनि राम्रोसँग नसम्हालिकन आएको थियो। धादिङबाट भन्दै हुनुहुन्थ्यो उहाँले, मेरो श्रीमानले खेत बेच्नुभयो अरे, घर बेच्नुभयो अरे, हामीलाई थाहा छैन, यहाँ हुनुहुन्छ भनेर त्यो फोटो देखाउँदै हरेक ठाउँमा निवेदन छोड्दै आउनुभएको रहेछ। त्यो बच्चा हेरेँ, त्यो परिवार हेरेँ, बडा दिगदार लाग्यो मलाई। त्यस्तो धेरै मान्छेहरू। अब उहाँ त के छ भने पुरुष प्रधान देश, पुरुषले बेचेपछि सबै बेचिन्छ, यहाँ अलि त्यो पनि छैन र यहाँ चाहिँ काम पाइहाल्छन्, यहाँ चाहिँ काम पाउन नि गाह्रो हुन्छ, मान्छे एकचोटि सडकमा पुगेपछि पुग्यो। त्यसले गर्दाखेरि त्यहाँ र यहाँको धेरै कुरा फरक छ।
तपाईँ आफैले त्यहीँभित्र जागिर खानुभयो, पैसा पनि कमाउनु भयो होला, अनि आफै त्यहीँ काम गरेर तपाईँले त्यहाँ हुँदाखेरिमा यो राम्रो होइन भनेर भन्न सक्नुभयो?
मैले भने, मैले लेखेँ त्यहीँ हो त्यो यो काठमाडौँमा क्यासिनो सञ्जाल कति उचित कति अनुचित लेख्दा मलाई म्यानेजरले माथि बोलाउनु भयो, जिएमले बोलाउनु भयो र म यसैको मालिक आफ्नै मालिकसँग इन्टरभ्यू लिन गएको थिएँ। मैले इन्टरभ्यू लिन जाँदाखेरि मलाई चाहिँ म त्यहाँको कर्मचारी भन्दा दिनुहुन्न भनेर मैले यो सरकारी उसबाट निकाल्न लागेको म्यागजिनबाट मैले भने म गभर्मेन्टको चाहिँ पत्रकार हुँ भनेर पनि भने मैले। अमेरिकन टटलले चाहिँ सजिलै दिनुभयो, वादुवाले इन्डियनले दिनु भएन। पछि मैले यो गर्दा गर्दै पछि हाम्रो जिएम ठ्याक्कै बाइद आउनुभयो र अनि त्यहाँ उहाँ त्यति बेला त मसँग सतर्क भएर दिइरहनु भएको थियो। अनि हाम्रो जिएमले भन्नुभयो, अनि त्यो उहाँको पनि, उहाँ नि मेरो जिएम हो, उहाँको बारेमा पनि लेख्नु पऱ्यो भन्दा तपाईँ मलाई के परिचय गराउनुहुन्छ, उहाँ त मेरो स्टाफ हो भन्दा उहाँको त्यो उहाँ तल दुईवटा खुट्टा राखिरहेको मान्छे उपर खुट्टा लाएर भन्नुभयो तपाईँ मेरोमा काम गर्नुहुँदो रहेछ, त्यो त्यसो भएर भन्दा मैले भने हो तपाईँकोमा म 8 घन्टा काम गर्छु, बाँकी 16 घन्टा म देशको लागि काम गर्छु भनेर मैले मालिकलाई जवाफ दिएको। र यो लेख्दा मलाई निकाल्न सक्थे, मेरो जागिर मैले दाउमा राखेर लेखेको।
त्यसपछि नेपालमा जुवाको बारेमा लेख्ने धेरै मान्छेहरू पनि निस्के होइन?
त्यसपछि मैले यो लेखेपछि केही लेखहरू आउन थाल्यो। त्यसपछि यसको प्रतिक्रिया
अहिले पनि क्यासिनोहरूका विषयमा धेरै लेखहरू आउँछन् नि होइन?
केही आउँछन्, आजकल आउँछन्।
अनि तपाईँले यो यसलाई छोड्नै नसक्नुको कारण के हो?
मेरो एउटा चाहिँ भनाइ के छ भने जस्तै हाम्रो कतिपय राम्रो संस्कृतिहरूलाई हामीले जोगाउनुपर्छ र केही खराबलाई चाहिँ हामी छोड्दै जानुपर्छ। जस्तै तिहारमा मान्छे जुवा खेल्नै पर्छ भन्छन्, तिहारमा पनि कसैले कुन्यो हार्यो, घर हार्यो, खेत हार्यो, औँठी हार्यो, कौडामा घडी हार्यो भन्ने यस्ता कुराहरू धेरै चल्छ। बसै हार्यो, त्यो घरै हार्यो। त्यसैले यो हाम्रो चाहिँ अलिक कस्तो छ भने अलि बढी चाहिँ पुरुष प्रधान छ, उसले हारेपछि सबै हारिन्छ।
पहिला पहिला चाहिँ श्रीमती पनि हारे भन्ने हुन्थ्यो होइन?
त्यो पनि छ, त्यो पनि सुनेको हो। हाम्रो गाउँमा एकजनाको पनि त्यही सुन्यो, पछि पुलिस आएको थिए। यस्तो यस्तो खेल्दै जाँदा मान्छे यस्तो हुन्छ कि अब धर्मराज युधिष्ठिर जस्तोले आफूलाई रोक्न सक्नु भएन, द्रौपदीलाई थाप्नु भयो भने हामी त सामान्य मान्छे हो। नल राजा जस्तो मान्छे शक्तिशाली, त्यस्तो ऐश्वर्यवान मान्छेले मान्छे खेल्दा खेल्दै सारा सिद्ध्याउनु भयो। पुष्करले आफ्नो भाउजूलाई थाप भनेर भन्नुभयो भने अब मान्छेहरूको त त्यो हुन्छ। त्यस कारणले गर्दा यो असाध्यै कुलत हुन्छ, यसले अपहरण बढेको छ, चोरी बढेको छ, डकैती बढेको छ र यसलाई रोक्नुपर्छ भनेर चाहिँ मलाई चाहिँ यो कुरा चाहिँ मलाई रोक्न मन लागेको हो। र अनि आउँदो पिँढी चाहिँ लाई सजग बनाउन मन लागेको। त्यसरी अर्को ख्याति नमरुन्, अर्को विवेक नमरुन्, अर्को बच्चाहरू नमरुन्, अपहरण नहुन्, चोरी नहोस् भनेर हो।
ख्यातिको कुरा गर्दाखेरिमा यो जसले धेरैले इन्टरभ्यू हेर्दाखेरिमा थाहा नपाएको रहेछ समाचार भने तपाईँले त्यसलाई थोरै भनिदिन सक्नुहुन्छ त्यो घटना कसरी भएको थियो?
हजुर, उनी असाध्यै असाध्यै ट्यालेन्ट थिइन्, भर्खरकी किशोरी, 15-16 वर्षकी। उनलाई जसले ट्युसन पढाए वीरेन श्रेष्ठ भने, वीरेन श्रेष्ठ पनि कलेजमा पढाउने मान्छे, पढाउनलाई उनी पनि ट्यालेन्टै रहेछन्। आखिरी जुवाको लतमा उनी फस्दै गएछन् र उनलाई चाहिँ 11 लाख रुपियाँ अफर गरेर कसै केटाहरूलाई अपहरण गर्न लगाए र पछि उनलाई चाहिँ पोखरा, उनलाई थाहै नभइकन पोखरामा एउटा चाहिँ प्रोग्राम छ, त्यहाँ तिमीले चाहिँ त्यहाँ तिम्रो चाहिँ त्यो क्विज छ, त्यहाँ चाहिँ तिमी चाहिँ जानुपर्छ भनेर भन्दा उनी खुसी भएर गइन् त्यहाँ कि भाग लिन त्यो प्रोग्राम भनेर। पछि त तिनलाई एउटा मोटरसाइकलमा अर्कोले अर्कोले लिएर लाँदा लाँदै उनी त अपहरण भएछन् र पछि पछि थाहा भयो अनि सबैले खोजे, सारा मिडियाहरूमा आयो, सबै आयो। पछि अब उनलाई दिन्छु भने पैसा लिने मान्छेहरू पनि पैसा पनि दिए। पछि त उनलाई कुटेर चाहिँ पछाडि रडबाट कुटेर मारेछन्, टुक्रा टुक्रा बनाएर मासु, कुनै पूर्व कुनै पश्चिम कुनै उत्तर कुनै दक्षिण, विभत्स किसिमले फ्रिजमा उनका चाहिँ मासुका चोक्टा चोक्टा राखेर त्यसपछि फालेछन्। उनले आखिरी त्यसरी ज्यान गुमाउनु पर्यो। बडा विभत्स घटना भयो नेपालमा। ख्याति र विवेक, 5 वर्षको विवेक।
हजुर, विवेकको बारेमा पनि भनिदिनुहोस् न।
विवेक लुइटेल उनी बानेश्वरमा जहाँ उनको अपहरण भयो अनि त्यसपछि कसैलाई थाहा छैन। त्यो एकजना गोरखपुरको मान्छे रहेछ, तल बस्दो रहेछ, अङ्कल अङ्कल भन्ने, उसैले कहाँ सुताएको, उसैले हुर्काएको, घरमुनि उही बस्दो रहेछ त्यो देशी। र ऊ क्यासिनोमा पल्किएछ। पल्किएपछि मैले सबै हारेँ भनेपछि त्यहाँ एकजना अनामनगरकी एकजना श्रेष्ठ नामको एकजना आइमाईसँग उनको चाहिँ ऊ रहेछ, उनीहरू पनि खेल्न जाने रहेछन्। र त्योसँग त्यहीँ छ नि पैसा भन्दा त्यो अपहरण गरेर उसले लिएर गएको। पछि घरकाले खोज्छन्, ऊ त्यहीँ छ, कसैले विश्वासै लाग्दैन, त्यस्तो माया गर्थ्यो, उसैको पछि लाग्थ्यो। पछि पुलिसले सोध्दै गयो, बच्चाहरूसँग सोद्धा सानो बच्चाहरूले भने कहाँ गएको थियो त भन्दा अङ्कलले एउटा चङ्गा किनिदिने भन्नुभएको थियो, त्यसो अङ्कलसँग गएको थियो भनेपछि अनि त्यो देशीलाई समातेर उता लिएर गयो। घरकाले भन्छन् विश्वासै गर्दैन, आफ्नै घरमा बसेको मान्छे। पछि उसलाई केरकार गर्दा त हो मलाई त्यहाँ उनीहरूले यसो भने र त्यो चाहिँ उहाँ छ के अरे अब यो अनामनगरमा छ भन्दा भनेर त्यो बच्चा चाहिँ चिच्याएछ। चिच्याएपछि बच्चाको घाँटी समातेछन् र घाँटीबाट समातेर बच्चालाई मारेछन्। त्यहाँ बच्चा मरिसकेछ। अनि बच्चालाई चाहिँ बोरामा हालेर त्यहाँ बच्चालाई बाहिर फालियो, सानो कपडाको टुक्राले गरेर चिनिएको। त्यसरी एउटा सानो बच्चा 5 वर्षको, उनीहरूको त्यति एउटा छोरा घर बनाएर सरेका थिए। र त्यो बच्चाको ठुलो बुवा चाहिँ मसँगै क्यासिनोमा अन्नामा काम गर्नुहुन्थ्यो, मेरै साथीको भाइको छोरा हो।
हजुर हजुर। ल, तपाईँको एउटा यो क्यासिनो भन्ने 2000 जुवाघर तपाईँको 2068 सालमा निस्केको होइन, हास्य व्यङ्ग्य?
हजुर हजुर, हाँस्य व्यङ्ग्य।
तपाईँसँग अहिले त्यहाँ छ, हामी हेर्न सक्छौँ।
हजुर, मसँग छ।
यो किताब हो जुवाघर, तपाईँले तासको नै फोटो राख्नुभएको छ।
यही जुवाघर भन्ने किताब हो। हजुर, ताजकै फोटो छ।
यो चाहिँ हास्य व्यङ्ग्य हो नेपाली साहित्यमा।
हजुर, नेपाली साहित्यमा हास्य व्यङ्ग्य यो यस्तो खालको जुवाकै बारेमा यो पहिलो किताब हो।
हजुर। अनि त्यसपछि तपाईँको अर्को सालमा क्यासिनो भन्ने प्रकाशित भयो।
हजुर, यो क्यासिनो भन्ने यो 2069मा भयो, एक वर्षपछि मैले यो कथा लेखेको, म अमेरिकामा आएर लेखेको।
ए, यसमा कथाहरू मात्रै छन्।
यसमा कथाहरू मात्रै छ, अर्कोमा हास्य व्यङ्ग्य।
हजुर। अब त्यसपछि तपाईँले अहिले पनि विभिन्न अनलाइनहरूमा, विभिन्न पत्र पत्रिकाहरूमा जुवाकै बारेमा लेखहरू लेख्नुहुन्छ, निबन्धहरू लेख्नुहुन्छ होइन?
हजुर।
यसको प्रकाशन गर्ने जमर्को गरिरहनु भएको छ भन्ने हामीले थाहा पाएका थियौँ।
हजुर हो, मेरो अब अहिले मेरो एउटा कथा सङ्ग्रह निस्किँदैछ। अनि मलाई अहिले चाहिँ मैले एउटा धेरै राम्रो मान्छे, साहित्यका एउटा विशिष्ट साहित्यका धनी विशिष्ट व्यक्तित्व एउटा समयले मलाई उहाँसँग भेट्न पाइयो, कृष्ण धारावासी दाजु।
हजुर।
उहाँको किताब निस्किँदैछ, उहाँको पनि अहिले एउटा अमेरिकानी जीवनीको बारेमा निक्लिँदैछ र उहाँको किताबसँगै मेरो किताब निकाल्दैछु, मेरो पनि जुवाको बारेमा। र त्यो अहिले दाइले हेर्नुभएको छ र उहाँले बेला बेला हाम्रो कुरा हुन्छ, धेरै राम्रो छ, रोचक छ भनिरहनु भएको छ। र जहाँसम्म लाग्छ यो कथा सङ्ग्रहले अब म नेपालमै जान्छु र त्यसको विमोचन गर्छु र अनि यो धेरै ठाउँमा म एडभर्टाइजहरू पनि गर्छु भन्ने सोचेको छु। र जहाँसम्म लाग्छ यो धेरैले मन पराउनुहुन्छ। मैले यसको बारेमा त धेरै विमोचन पनि गरिनँ, कसैलाई खबर गर्न पाइनँ, त्यत्तिकै बसेर लेखेँ मात्रै। र अहिले निस्किने किताबकोमा चाहिँ अहिले अब धेरैलाई थाहा हुन्छ होला।
जो तपाईँले यो सबै लेख्नुको मेन उद्देश्य, हामी अगाडि आयौँ, धेरै कुराहरू गऱ्यौँ। नेपालमा जुवाहरू जो मान्छेले नजानी नजानी खेलेको छ, वर्षौँदेखि हजारौँ सालदेखि खेलिएको छ, त्यसको बारेमा सचेतना फैलाउनु हो। मैले
हजुर, सचेतना फैलाउनु। हजुर,
हजुर। यो कहिलेसम्म तपाईँले यो प्रकाशन गर्नुहुन्छ पुस्तक?
मेरो यो अहिले माघ अथवा फागुनभित्र निकाल्ने कुरा छ हाम्रो। अहिले यो नाकाले गर्दाखेरि त्यहाँ कापीहरू नपाउने, त्यो अब त्यो प्रेसमा पनि धेरै ठाउँमा अहिले समस्या भएको छ। त्यसले गर्दा केही एक महिना, 1.5 महिना, 2 महिना ढिला जाला, तर तयार भइसकेको छ त्यो किताब।
अब त्यो चाहिँ अब यो माघ अथवा फागुनभित्र हामी निकाल्छौँ जहाँसम्म लाग्छ।
हुन्छ, तपाईँले आफ्नो पुस्तक राम्रोसँग प्रकाशन गर्नुहोस् र यसको सफलता होस् र यसले दिन खोजेको शिक्षाले नेपाली समाजमा राम्रो असर छाड्न सकोस्। हामी तपाईँलाई धेरै धेरै शुभकामना दिन्छौँ। धन्यवाद।